महाधिवेशनमा बालेनजी जानुहुन्छ हुँदैन त?
महाधिवेशनमा जानुहुन्छ।
जानुहुन्छ, विश्वास छ उहाँ चितवन जानुहुन्छ।
उहाँ चितवनमा जानुहुन्छ, किन जानुपर्छ, पार्टीको महाधिवेशन हो, पार्टीको वरिष्ठ नेता हो।
होइन, उहाँ प्रधानमन्त्री हो, उहाँ जानु भएन, के गर्नुहुन्छ तपाईँहरू?
अब जानु भएन, कार्यव्यस्तताले जानु भएन भन्ने अथवा पार्टीले त्यही खालको निर्णय ल्यायो भने अर्को कुरो हुन्छ, नत्र उहाँ जहाँसम्म लाग्छ पार्टीको महाधिवेशनमा उहाँ जानुहुन्छ।
अहिले रास्वपाकै सरकार हो कि बालेनजीको सरकार हो?
पार्टीको अहिलेसम्म गरेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, त्यसको नेतृत्व बालेन्द्र शाहले चाहिँ गरिराख्नु भएको छ, त्यही हो।
यो सरकारको सबै अनर तपाईँहरूले लिनुहुन्छ होइन, सही र गलतको
अब त्यो त लिनै पऱ्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिष्ठ नेता हुनुहुन्छ त नलिएर हुन्छ भन्नुहोस् न।
लिनु पर्यो होइन? तर उहाँले पछिल्लो समय एकपछि अर्को गरी स्ट्याटस लेखिरहनु भएको छ, सीमा बारेमा पनि बोल्नुभयो, त्यसबारेमा तपाईँको टिप्पणी के हो?
होइन, यस्तो छ, अहिले जुन कुरा हामीले उहाँले बोलिराख्नु भएको छ यसको विषयमा हाम्रो धेरै टिका टिप्पणी छैन। मुख्य कुरो त कूटनीतिक ढङ्गले नै यसलाई चाहिँ मिलाएर लानुपर्छ। सीमा विवादितहरू छिमेकी राष्ट्रसँग हाम्रो चाहिँ भाइचारा बढाउनु नै पर्छ भन्ने नै हो, होइन? तर यसलाई चाहिँ अलिकति मान्छेले अनर्गल रूपमा लैराखेको छ। यो अलिकति अझै पनि मैले त तपाईँलाई के भन्छु भने अझै बढी कूटनीतिक र अझै धेरै मर्यादित भएर चाहिँ हामीले विश्लेषण गर्नुपर्छ भन्ने नै हो। हामी अहिले त्यसमा धेरै यही गर्नुपर्छ त्यही गर्नुपर्छ भनेर आम जनता आम सर्वसाधारण ढङ्गले हामी बोल्नेवाला चाहिँ त्यसमा छैनौँ, तर अलिकति मर्यादित र कूटनीतिक भएर चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रो भूभागहरू लिनुपर्छ।
उहाँले जे गर्नुभयो, जे गर्दै हुनुहुन्छ, जे बोल्नुभयो, यसले राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ बढ्दैछ कि घट्दैछ?
यस्तो छ, अब यसलाई चाहिँ त्यो पछि बुझ्ने कुरा हो। यो मान्छेले सतहमा माथि अगाडि आवरणमा देखेर मात्रै भन्दा यसको भविष्यमा चाहिँ कस्तो खालको चाहिँ यसले चाहिँ असर गर्छ भन्ने कुरा केही समयपछि थाहा हुन्छ मान्छेले। अनि त्यस कारणले चाहिँ बालेनजीले चाहिँ यसरी बोल्नु भएको रहेछ भन्ने पनि प्रश्न हुन्छ। हामी सबै विषयमा अहिले
तर कैयौँ ठाउँमा तपाईँहरूको महाधिवेशनमा कुटाकुट पनि भयो नि, कारण के रहेछ?
कुटाकुट यस्तो हुन्छ नि,
उदयपुरमा त्यस्तै, तपाईँ बारामा त्यस्तै, होइन? देशका कैयौँ ठाउँमा तपाईँ हेर्नुहुन्छ केही जिल्लाहरूमा कुटाकुट, बालेन पक्ष र रवि पक्षको बिचमा कुटाकुट छ।
अब यस्तो छ के, अब यहाँ के भएको छ भने नेताहरू चाहिँ कुटाकुट गरेका छैनन्, कार्यकर्ताहरू पनि आफूले भने मान्छेले जितेन, आफूले भनेको भएन, आफूले भनेको चाहिँ मान्छेहरू आएन भने अलिकति केही स्वाभाविक रूपमा रिसाउँछन्, होइन? र कोही उच्छृङ्खल मान्छेहरू हुन्छन्, यो चाहिँ अब 3 करोड जनता भएको ठाउँमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट हालेका छन्, सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य बन्न तयार छन्। तर कतिपय मान्छेहरूको सोचमा के छ भने हामी पुरानै पार्टीबाट चाहिँ गाइडलाइन भएको मान्छेहरू हामी नै हुनुपर्छ भन्ने पनि मानसिकता भएको कारणले एकाध ठाउँमा त्यो मानसिकता बोकेको मान्छेहरूले गर्दाखेरि केही अप्ठ्यारो लफडा परेको छ। नत्र भने हामीले लोकतान्त्रिक यदि सहमति भएन भने लोकतान्त्रिक विधिबाट सबैलाई सम्मान हुने गरी चाहिँ निर्वाचन गरौँ, उहाँहरूलाई चाहिँ प्रतिस्पर्धाबाट नै तपाईँको चाहिँ माथि ल्याउने, होइन, र त्यसलाई सहज र सबैले स्वीकार्ने, होइन, यो खालको चाहिँ हाम्रो चाहिँ प्रवृत्ति रहेको छ।
केशवजी, तपाईँलाई थाहा छ विगतमा चाहिँ विभिन्न पार्टीमा भएका मान्छेहरू त्यहाँ चाहिँ गनाएका खराब, तपाईँहरूको पार्टीमा आउँदा अहिले जिल्ला सभापति सचिवहरू हुनुभएको छ, के फरक भयो हिजो र आजमा उहाँहरूमा?
होइन, हाम्रो पार्टीमा सभापतिहरू मिनिमम पनि 8-10 महिना पहिला आएका साथीहरू चाहिँ हामीले प्राय ठाउँमा चुनिएको छ। कतिपय त अब निर्वाचनको बेलातिर नै आउनु भएर मान्य पनि हुनुभएको छ, त्यसलाई पनि स्वीकार्न पर्यो। जिल्ला सभापति मात्रै होइन, मुख्य कुरो त पार्टी लाइनको अनुसारले काम गर्छ कि गर्दैन भन्ने कुरा हो। हामीले अहिले एउटा पार्टी मात्रै बनाइराखेका छैनौँ, सिङ्गो राष्ट्र बनाउनु पर्छ। आफ्नो जिल्ला कसरी चाहिँ राम्रो सबल बनाउने, भ्रष्टाचारीहरू कसरी नियन्त्रण गर्ने, आफ्नो वडा आफ्नो नगर कसरी बनाउने भन्ने सवालमा चाहिँ त्यस्ता खालका मान्छेहरूलाई चाहिँ हामीले चुनेर लैराखेका छौँ, होइन? त्यो भएको हुनाले त्यो तपाईँको चाहिँ त्यसमा धेरै हामी चाहिँ अझ बढी चिन्तित छौँ कि जो साथीहरू त्यस्ता साथीहरूको आउनुभयो कि आउनु भएन, र कसैलाई चाहिँ एउटा अवसरकै लागि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ हामीलाई के मात्र स्वीकार्य हुने छैन। आम देशको जनताले तपाईँले 3 करोड जनताहरूको आशा भरोसा भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी छ, होइन? त्यो भएको हुनाले
त्यसो भए महाधिवेशनसम्म तपाईँहरूको विवाद हुँदैन, पार्टी फुट्दैन, पार्टीमा कुनै विद्रोह हुँदैन, होइन?
चाहिँ हुँदैन, हुँदैन, सामान्य त भइरहेछ।
ल ठिक छ। त्यसो भए अहिले संसद चाहिँ अवरोध छ, आज संसदको बैठक बोलाइएको छ, प्रधानमन्त्रीले माफी नमागेसम्म विपक्षले संसद नखोल्ने अवस्था छ।
हजुर, यो चाहिँ अलिकति कस्तो भने नि, यो चाहिँ संसदको ट्रेनै विरोध गर्ने। अहिले तपाईँलाई थाहा छ नि देशमा चाहिँ कति धेरै चाहिँ समस्या छ, कति ठुला ठुला कानुनहरू चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने छ, होइन भन्नु न, देशलाई अगाडि बढाउनु पर्ने छ। कृषिको सम्बन्धमा होस्, खानेपानीको सम्बन्धमा होस्, शिक्षाको सम्बन्धमा होस्, कर्मचारीहरू चाहिँ सरुवा बढा नियुक्ति गर्ने आदि इत्यादि अन्य ठुला ठुला राष्ट्रियको चाहिँ तपाईँको विषयमा चाहिँ सहमतिहरू गरेर लानुपर्ने अवस्थामा, कानुनहरू चेन्ज गर्नुपर्ने अवस्थामा संसदमा उफ्रिने पुरानै राजनीतिक दलका साथीहरू जस्तो गरेर गरिराख्नु भएको छ। र कि मात्र यो चाहिँ असाध्यै ठुलो गल्ती चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यसले देश समृद्ध हुँदैन। कमसेकम विरोध गरे पनि सकारात्मक विरोध गर्दा राम्रो हुन्थ्यो, त्यति चेत आइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो, होइन? तर उहाँहरू चाहिँ असाध्यै उच्छृङ्खल ढङ्गले, होइन, तपाईँको चाहिँ के भन्छ यो त्यसरी आइराख्नु भएको छ। त्यो चाहिँ होइन, उहाँहरूलाई सुध्रिन म आग्रह गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन कि सबै देशको जनताहरू सुध्रिन पऱ्यो। उहाँहरू त जनताको म्यान्डेट लिएर आउनुभएको मान्छे हो। त्यहाँ विरोध गरेर मात्रै के हुन्छ भने विरोधको लागि मात्रै विरोध होइन। भन्नुहोस् न, त्यसले के असर गर्छ के? हामीले त कमसेकम मर्यादित ढङ्गले बोल्नुहोस्, मर्यादित ढङ्गले काम गर्नुहोस्, संसदको गरिमालाई जोगाउनुहोस्, कमसेकम पुरानो राजनीतिक दलको चाहिँ ऊबाट छोडिदिनुहोस्, अब त्योबाट चाहिँ अन्त्य हुनुपर्छ, हामी नयाँ ढङ्गले जाउँ। भएन ल राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँदा आउँदै पनि उहाँहरूलाई पनि चित्त बुझेन, हामीले फेरि सहकार्य र सद्भाव गरेर अगाडि बढ्ने भनेका छौँ, कतिपय कुराहरूमा छलफल बहस गर्दै गर्ने भनेका छौँ। नपेलेको छ, सभामुखले त्यस्तो राम्रो ढङ्गले रोलिङ गरिराख्नु भएको छ आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ उसलाई संसदलाई।
तर प्रधानमन्त्रीले चाहिँ माफी माग्नुपर्ने र संसदको रेकर्डबाट चाहिँ त्यो बोलेको अभिव्यक्ति हटाउनु पर्ने विपक्षको माग छ। तपाईँको सभापतिले सर्वदलीय बैठक बोलाउनु भएको छ। केपी शर्मा ओली र गगन थापा नजाने भन्नुभयो, के हुन्छ अब?
अब यो उहाँहरूको त्यो अराजक हो। एउटा पार्टीको लगभग दुई तिहाई आएको सरकारले एउटा चाहिँ बोलाउँछु, बोलाएर जाँदाखेरि म जान्न भन्छ, बालहट हो यो। उहाँहरूको चेतना कहिल्यै पनि आएन, राजनीतिक चेत नभएका मान्छे भन्छु मैले। ल ठिक छ, हामीबाट केही कमजोरी हुन्छ भने सल्लाह दिउँ नि त, के हो त? होइन भन्नु भने एउटा छलफल त हुन्छ नि त, म जान्न, अनि के हो त जान्न भने भन्नुहोस् न, यो त बालहट हो। उहाँहरूले यसरी देशलाई अग्रगामी दिशामा लान सक्नुहुन्न। उहाँ त्यसै कारणले उहाँहरू फेल भइराख्नु भएको छ। उहाँहरूलाई राजनीतिको लागि मात्रै राजनीति गरेको छ, देशको लागि राजनीति गरिराख्नु भएको छैन क्या उहाँहरू।
तर संसदीय प्र्याक्टिसमा त दलको बैठक या दलसँग परामर्श गर्ने जिम्मेवारी त प्रधानमन्त्रीको होइन र भने।
ऊ यस्तो हुन्छ नि,
प्रधानमन्त्रीले हो नि त बोलाउने, प्रधानमन्त्रीले नबोलाउने अनि छाया प्रधानमन्त्रीको रूपमा रविजीले बोलाउनु मिल्छ?
होइन, छाया प्रधानमन्त्री होइन, उहाँ रविजी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। सभापतिको हैसियतले पनि अन्य सभापतिहरूलाई बोलाउँदा धेरै ठुलो चाहिँ अनर्थ लिनुपर्छ, मान्नुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने सभापतिको हैसियतले पनि बोलाउन सक्नुहुन्छ नि, होइन र?
तर किन बहिष्कार गर्नुभयो त त्यसो भए गगन थापा र केपी शर्मा ओलीले?
त्यही त उहाँहरूको त राजनीति त त्यही कारण त उहाँहरू सकिँदै हुनुहुन्छ, त्यही कारण त आम जनताले उहाँलाई तिरस्कार गरिराख्नु भएको छ। भन्नुहोस् न, तपाईँको देख्नु भएको छ नि अहिले चाहिँ अब धेरै कुराहरू चाहिँ उथल पुथल हुनेवाला थियो, त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ इन्कार गरिरहनुहुन्छ। यसको जनताले फेरि हिसाब किताब गर्छन्। हामीले के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि नेता कार्यकर्ता हुनुहुन्छ तपाईँहरू असाध्यै सचेत हुनुपर्छ है। कोही पनि मैले यो पद पाएँ, मैले यसो गर्न सक्छु त्यो भन्नुभएको छ भने तपाईँहरूको एउटा किमार्थ एउटा चाहिँ सपना मात्र दिवा सपना हुनुहुन्छ। तपाईँहरूलाई राष्ट्र बनाउनमा, जनताको अधिकारको सुसम्पन्न बनाउनमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्नमा कुनै कमजोरी रह्यो भने तपाईँहरूलाई फेरि जनताले चाहिँ धिक्कारे छन् र हामीलाई फेरि तपाईँको जनताले लखाउँदै छन् भन्ने कुरा हो।
तपाईँलाई के लाग्छ केशव अधिकारी सर, स्थानीय प्रदेश चुनावमा चाहिँ जनताले अब रास्वपालाई मत देलान्?
यस्तो छ, यो त अब हामीले तपाईँलाई भनिहालेँ, पहिला हाम्रो नेपाल सरकारको मोडालिटी कस्तो छ भने तीन तहको सरकार छ, यो आम जनताले अहिले बुझिसक्नु भएको छ राम्रो ढङ्गले होइन। तीन तहको सरकारमा भर्खर भर्खर एउटा त्यो पहिला केन्द्रीय सरकार गठन भयो, केन्द्रीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, जो सरकारले चाहिँ तपाईँको नीति नियमहरू बनाउँछ होइन, तर्जुमा गर्छ र त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेको प्रदेश सरकार र स्थानीय सरकार हो होइन। यदि देश विकास र समृद्धिमा लाने, भ्रष्टाचारीहरूलाई साँच्चीकै कारवाही गर्ने र अबको भनौँ न 5 वर्षमा अथवा एक दशकमा अलिकति नयाँ चेन्जेस ल्याउनु छ भने चाहिँ त्यो 3/3 सरकारमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने मात्रै सबल र सम्भव देख्छु मैले। जनताले त्यो बुझ्नु भएको छ भन्ने पनि मलाई लाग्छ। हामीलाई कहाँनिर चिन्ता छ भने यही देशको जनता हुन्, सबै नागरिक हुन्, हिजो अन्य पार्टीमा थियो होला, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ। र फेरि पनि हामीले के भनेका छौँ भने यो निलो क्रान्तिमा तपाईँहरू छिरिसक्नु भएपछि आफूलाई सुधारेर आउनुहोस् है, म अब यो गर्दिनँ, देशले मलाई छोड्दैन, नेपाल आमाको कसम खाएर तपाईँहरूले चाहिँ राष्ट्र बनाउनुमा मेरो कुनै पनि बाँकी के पनि राख्दिनँ भनेर आउनुहोस् है भन्ने हामीले आम जनताहरूलाई, निर्वाचित कार्यकर्ताहरूलाई भनेका छौँ। सुशासन भनेको के हो, समृद्धि भनेको के हो होइन, भ्रष्टाचार नियन्त्रण कसरी गर्न सक्छ हाम्रो पार्टीको।
तर अहिले दुर्गा प्रसाईको एउटा अभिव्यक्ति बाहिर आएको छ, दलाई लामा र उहाँले जीबी राईलाई भारतमा भेट्नुभयो भन्ने कुरामा कति सत्यता छ?
अब यो उहाँको कुरामा म त्यति जान्न होइन, अब मैले चाहिँ किनभने त्यसमा मैले नबुझेको कुरामा गर्न सक्दिनँ।
जीबी राईसँग उहाँले भेट्नुभयो अरे क्या दिल्ली गएर, दलाई लामासँग रविजीले भेट्नुभयो अरे दिल्लीमा।
उहाँ कतिको बोल्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको बोलीमा कतिको दम छ भन्ने कुरा यहाँ आम जनताले बुझिसकेका छ। यस्ता अनायास कुराहरूमा टिका टिप्पणी गर्ने, थोत्रा राजनीतिक कुराहरू अगाडि बढाउने, म थोत्रो पपुलारिटी भन्नुभन्दा पनि म आम सर्वसाधारण र अभियान देशवासी, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैलाई के भन्छु भने तपाईँहरू हामीहरू मिलेरै देश बनाउने, अब देश बनाऊ है, पार्टी बनाउने होइन राष्ट्र बनाउनु पर्छ।
तर तपाईँहरूसँग अहिले जनमत छ, जनमत तपाईँहरूले चाहिँ ओगट्नु भएको छ, तपाईँहरूले बनाउने हो देश 5 वर्ष।
जनमत हो, हो,
अहिले स्वर्णिम वाग्लेजीले बजेट ल्याउनु भएको छ, बालेनजी प्रधानमन्त्री हुनुहुन्छ। तर बाहिर हल्ला के छ भने भारत भ्रमणपछि अब रवि लामिछाने प्रधानमन्त्री हो।
त्यो हुँदैन, त्यो हुँदै हुँदैन। हाम्रो पार्टीको सभापतिलाई सुन्नुहोस् न,
बालेनजी कति वर्ष प्रधानमन्त्री हो? बालेनजी कति वर्ष प्रधानमन्त्री हो केशव अधिकारी सर?
उहाँले राष्ट्रलाई राम्रो ढङ्गले ड्राइभ गरुन्जेल 5 वर्षको हुनसक्छ, पछि पनि हुनसक्छ।
हामीलाई बालेन प्रधानमन्त्री बन्ने कि रवि प्रधानमन्त्री भन्नेमा चिन्ता छैन। हामीलाई चिन्ता के छ भने यो देश कसरी समृद्धि बन्छ, कसले बनाउन सक्छ भन्नेमा मात्रै चिन्ता हो। जो बने पनि हुन्छ, किनभने यो देशको नागरिक हामी भएपछि जसले बनाए पनि राष्ट्र समुन्नत भयो भने त हामी पनि समुन्नत नागरिक भयौँ नि, होइन? यो लाइनमा जानुपर्छ। पद र प्रतिष्ठा भन्दा नि मैले बन्ने र तैँले बन्नु भन्दा नि कसरी बनाउने भन्ने विषय चाहिँ अगाडि बढ्नुपर्छ क्या। हाम्रो पार्टीको
त्यसो भए रवि र बालेनको बिचमा केही पनि छैन विवाद।
अहिले त्यस्तो मान्छेले खालि विवाद चाहिँ तपाईँहरूको आम जनताहरूले, मिडियाहरूले, विपक्षी दलका राजनीतिक दलका मान्छेहरूले त्यो बनाइराखेको छ। कुनै पनि विवाद चिन्ता केही पनि छैन यहाँनिर।
अब गृहमन्त्री को त? सुदन गुरुङले हिजो गोर्खा पुगेर भन्नुभयो मैले गृहमन्त्री फेरि बन्न पाएँ भने 2 महिनापछि मैले कामको नतिजा देखाइदिन्छु भन्नुभएको छ। बालेनजीले पनि सुदन गुरुङलाई रिपिट गर्दै हुनुहुन्छ, रविजी सुदन गुरुङलाई ल्याउने पक्षमा हुनुहुन्न।
हजुर,
के हुन्छ त अब गृहमन्त्री?
होइन, रविजी सुदन गुरुङलाई ल्याउने पक्षमा हुनुहुन्न भन्ने कुरो चाहिँ मलाई लाग्दैन। जहाँसम्म लाग्छ तपाईँलाई थाहा छैन, पहिलाको गृहमन्त्रीले त्यो भ्रष्टाचार गर्यो, यो गर्यो, त्यो गर्यो भन्दा पनि उहाँले टाँसिएरै बसिराख्नुभयो, होइन भनौँ न। अब सुदन गुरुङलाई एउटा चाहिँ सम्पत्ति छानबिन आयोगमा चाहिँ परेर चाहिँ तपाईँको उहाँले स्वतः आफूले राजीनामा दिनुभयो। त्यसपछि राजीनामाबाट नै उहाँले चाहिँ दिएर पनि अहिले चाहिँ सफाइ पनि पाइसक्नुभयो भने मलाई जहाँसम्म लाग्छ। अब यति हुँदा पनि अब उहाँलाई चाहिँ बनाउनलाई कुनै हिचकिचाहट गर्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन? मुख्य कुरो त रिजल्ट ल्याउनु भन्दा नि काम, गृहमन्त्री बन्नु भन्दा नि रिजल्ट ल्याउनु पर्यो क्या, बुझ्नु भयो कि? जनताको धेरै ठुलो अपेक्षा छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि। आज भारत भ्रमण रविजी जानुभयो, हेर्नुहोस् त त्यहाँ भारतभरिका नेपालका जनताहरूले, भारतीय जनताहरूले कति चाहिँ सम्मान गरे, के का लागि सम्मान गरे त? त्यसको अर्थ हामीले बुझेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ, बुझ्नु भने कि? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्छ र बुझाउँछ पनि, किनभने त्यो उहाँहरूको सम्मान भनेको देशमा रोजगारीको सिर्जना होस्, देश विकास र समृद्धिको बाटोमा जाओस्, देशमा भएको अन्याय अत्याचार भ्रष्टाचारको चाहिँ जालोहरू चिर्नुपर्छ भनेर हामीलाई सम्मान दिनुभएको छ। त्यो रवि लामिछानेले नबुझ्ने, हामी नेता कार्यकर्ताले नबुझ्ने, त्यसपछि गएर चाहिँ उहाँले के भन्छ यो चाहिँ बालेनजीले नबुझ्ने गर्यो भने त हामी अरू जस्तै भएनौँ र। त्यस कारणले हामी अरूभन्दा भिन्न हुनुपर्छ। हामीले बुझेका छौँ। आज थाहा छ तपाईँलाई, हेर्नुहोस् 70-80 लाख चाहिँ तपाईँको चाहिँ 60-70 लाख चाहिँ जनताहरू चाहिँ विदेशमा अल्पत्र छन्। उहाँहरूले हामीलाई किन सम्झेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भने किन भनेका छन् भने स्वदेशमै रोजगारीको सिर्जना होस्, स्वदेशमै कल कारखाना होस्, स्वदेशमै समृद्धिको यात्रा अगाडि बढाओस् भनेर सम्झेका हो नि। नत्र रविको कायब ऊ गर्छ सक्छ, कुनै जादुको छडी छ भनेर सम्झेका त होइन। कमसेकम भ्रष्टाचार गर्दैन है यिनले भन्ने विषयमा सम्झाउन् र राष्ट्र र राष्ट्रियताको निमित्त अडान भएर काम गर्छन् भनेर हामीलाई सम्झेका छौँ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि नेता कार्यकर्ताले भुल्नुहुन्न। आफूलाई नेता हो, नेतृत्व हो भनेर सम्मान खानुहुन्न। म जनताको चाहिँ सेवक हुँ भनेर काम गर्न सक्यो भने अवश्य नै जनताले फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्छन् र हेर्नुपर्छ।